व्यक्तिगत विषयमा अब कहिल्यै नबोल्ने र कुनै जवाफ नफर्काउने बाचा गर्दै अघिल्लो पोस्ट हटाएको छु। कुनै अनैतिक वा गैरकानुनी काम भएको भए मलाई कुनै छुट नदिई कडा भन्दा कडा सजाय दिइयोस्। गरेको पुरानो गल्ती स्वीकारेको नै छु। अरू मनगणन्ते बेनामी र शङ्काका आधारमा खडा भएका पात्रहरूको खोजीमा गर्दिन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। पछिल्लो समय हामी पत्रकार रवि लामिछानेको जीवनमा देखा परेका पछिल्ला गतिविधिहरू तपाईहरूमाझ विशेष भिडियो सामग्रीको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। पहिला पत्रकार रवि लामिछानेले एउटा लामो फेसबुक स्ट्याटस लेख्दै आफ्नो व्यक्तिगत जीवन र पूर्व पत्नी जोसँग उनले सम्बन्ध विच्छेद गरिसकेका थिए उनको बारेमा एउटा स्ट्याटस लेखेका थिए। त्यसपछि उनले सञ्चार माध्यममा आफ्नो भनाइ पनि सार्वजनिक गरे। त्यसपछि उनकी श्रीमतीले आफ्ना भनाइहरू सार्वजनिक गरे लगतै रवि लामिछाने थप आक्रोशित र आक्रामक देखिएका थिए। अहिले भने रवि लामिछाने केही नरम देखिएका छन् र पुराना पोस्टहरू हटाएको भन्दै अब कहिल्यै पनि यस विषयमा छलफल नगर्ने र बहस नचलाउने प्रतिबद्धता जनाएका छन्। उनले आज मात्रै एउटा फेसबुक स्ट्याटस लेखेका छन् र उनले लेखेको फेसबुक स्ट्याटस तपाईहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, उनको फेसबुक स्ट्याटस यस किसिमको छ। व्यक्तिगत विषयमा अब कहिल्यै नबोल्ने र कुनै जवाफ नफर्काउने बाचा गर्दै अघिल्लो पोस्ट हटाएको छु। कुनै अनैतिक वा गैरकानुनी काम भएको भए मलाई कुनै छुट नदिई कडाभन्दा कडा सजाय दिइयोस्। गरेको पुरानो गल्ती स्वीकारेको नै छु। अरू मनगणन्ते बेनामी र शङ्काका आधारमा खडा भएका पात्रहरूको खोजी म गर्दिन। म कुनै पुरानो सम्बन्धहरूमा अल्झिएको छैन, न कसैलाई अल्झाएको छु। यति बेला म कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको जिम्मेवार एकल पुरुष हुँ। कुनै पनि पुराना सम्बन्धको नैतिक वा कानुनी जिम्मेवारी ममाथि छैन। विश्वको कुनै पनि अदालतमा म विरुद्ध आजसम्म कुनै पनि अभियोगमा कुनै किसिमको मुद्दा पनि छैन। मलाई आदर्श, नैतिकता, जिम्मेवारी, सामाजिक उत्तरदायित्व, महिला एवं पुरुष हक, सच्चरित्र, असल अभिभावकत्व, विश्वास, माया, धोका, सही गर्यो, गलत गर्यो, माथि चढ्यो, तल गिर्यो, स्तरमा बस्यो, स्तर गिरायो, बोल्नु पर्थ्यो, बोल्नै नहुने, यो बाँकी छ, यो सकियो लगायतका यावत पाठ यो बीचमा पढाइसक्नुभएका, पढाइरहनुभएका र पढाउन तयार रहनुभएका ज्ञात अज्ञात समस्त महानुभावहरूप्रति आभार व्यक्त गर्दै अत्यन्त निजी जीवनको यो विषय यहीँ टुङ्ग्याउँछु। यी मैले बुझ्दै नबुझेका विषय त थिएनन्, तर मानिस परिस्थितिको दास हुनै पर्छ। समय, शीर्षक र पात्रहरू मात्रै फरक हुने हुन्। सबै आलोचनाहरूलाई मैले अभिमानी भएर होइन, आत्मविश्वासी भई एक असल पाठ सम्झी ग्रहण गरेको छु। दोष जसलाई लागे पनि भोगाई बदलिने होइन। मुस्किलले यो घडीमा साथ हौसला प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति शिर निहुर्याएरै आभार प्रकट गर्दछु। साथै आफन्त र परिवारहरूप्रति मेरो कारण पर्न गएको चोटप्रति क्षमा याचना समेत गर्दछु। आफ्नो तर्फबाट यो विषय अब सदाका लागि टुङ्ग्याउँछु। सबैको भलो होस्। दर्शकवृन्द, रवि लामिछानेको पछिल्लो फेसबुक स्ट्याटस यस्तो छ। उनले आफ्नो बारेमा तयार पारिएको समाचार र तयारी रूपमा राखिएको समाचार सार्वजनिक हुन लागेको भन्दै केही दिन अगाडि एउटा लामो फेसबुक स्ट्याटस लेखेका थिए। उनले फेसबुक स्ट्याटस लेखेपछि उनको थप चर्चा भएको थियो र उनले सञ्चार माध्यममा आफ्नो भनाइ पनि सार्वजनिक गरिसकेका थिए। उनको भनाइ सार्वजनिक भएपछि उनीसँग सम्बन्ध विच्छेद गरेर अहिले दुई छोरीसहित अमेरिकामा बस्दै आएकी उनकी पूर्व पत्नी ईशाले पनि आफ्नो भनाइ सार्वजनिक गरिन्। उनले आफ्नो भनाइ सार्वजनिक गरेपछि पत्रकार रवि लामिछानेले आक्रामक हुँदै उनको पूर्व पत्नी जसले अन्य पुरुषसँग सम्बन्ध राखेको प्रमाणसहितका केही पोस्टहरू आफ्नो फेसबुकमा राखेका थिए र ती पोस्टहरू अब हटाएको र आजदेखि यो विषयमा कहिल्यै पनि बहस नगर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि अर्को स्ट्याटस लेखेका छन् र त्यसबारेमा तपाईलाई हामीले यो विशेष भिडियो सामग्रीमा जानकारी दिएका छौँ। दर्शकवृन्द, अब लागौँ उनले आफ्नो पूर्व पत्नी ईशाले सञ्चार माध्यममा आफ्नो भनाइ सार्वजनिक गरेपछि लेखेको फेसबुक स्ट्याटस के थियो भन्ने विषयमा जानकारी दिनतर्फ। उनले पछिल्लो पोस्टमा लेखेका थिए, इज्जत लिलाम गर्ने मनसाय नहुँदा नहुँदै अप्रिय र अपाच्य सामग्रीहरू सार्वजनिक गर्न बाध्य भएँ।
हिलो छ्यापाछ्याप गर्ने मनसाय मेरो अझै पनि थिएन। मैले पनि बारम्बार श्रीमतीका प्रेमीहरू गनेर बस्न चाहिन। सबै कुरा पुराना हुन्, यो तस्बिर पनि पुरानै हो। रिन्यू गर्ने मन छैन, तर आफैलाई घृणा गर्नुपर्ने उनको कथा जस्तो मेरो अतीत कदापि थिएन, छैन र हुँदैन पनि। सानो उदाहरण नराखे मलाई थोरै भए पनि विश्वास गर्नेहरूको शिर झुक्छ। बाँकी हेर्न चाहनेहरूले मलाई व्यक्तिगत रूपमा भेट्नुहोला। उनको कथा उनले भने जस्तो मात्रै भए दुई झापड हानेर फोटो पनि खिच्नुहोला। म आज स्तरहीन मान्छे हुन बाध्य भएँ, योभन्दा तल अब जान चाहन्न। उनले यस्तो किसिमको फेसबुक स्ट्याटस लेखेका थिए र यो फेसबुक स्ट्याटस डिलिट गर्दै उनले आज फेरि अर्को फेसबुक स्ट्याटस लेखे, त्यसबारेमा तपाईलाई हामीले जानकारी दिइसकेका छौँ। र दर्शकवृन्द, तपाईलाई यो पनि जानकारी दिन चाहन्छौँ, उनले लामो फेसबुक स्ट्याटस लेख्दै आफ्नो पूर्व पत्नीसँग रहेको सम्बन्ध र उनले देखाएका गतिविधि, अहिलेको अवस्था, सम्बन्ध विच्छेद भइसकेपछिको रवि लामिछानेले गरिरहेको काम कारबाहीका विषयमा पनि उनले जानकारी दिएका थिए। त्यसका बारेमा पनि तपाईलाई हामीले विशेष भिडियो सामग्री बनाएर सार्वजनिक गरेका थियौँ। त्यो विशेष भिडियो सामग्री पनि तपाईहरूमाझ हामी आज फेरि प्रस्तुत गर्न चाहन्छौँ। श्रीमान, म जिउँदैछु। नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामीले तपाईलाई एउटा विशेष भिडियो सामग्री प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। आजको विशेष भिडियो सामग्रीमा एकदम चर्चित सञ्चारकर्मी रवि लामिछानेको सम्बन्ध विच्छेद भएको र सम्बन्ध विच्छेद भइसकेपछि सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेको स्ट्याटसको बारेमा तपाईलाई जानकारी दिँदैछौँ र माथि उल्लेख गरिएका केही भनाई रवि लामिछानेले आफ्नो फेसबुक स्ट्याटसमा लेखेको सुरुवाती चरण हो। उनले बाँकी फेसबुक स्ट्याटसमा लेख्छन्, मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो करतुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिन्छिन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ, तर कसै कसैले रविको करतुत वा रविको असली रूप जस्तो शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्नो करतुतहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरो सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन, तर सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठुलो अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा। ती विदेशी मुलकी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। यति कुरा थाहा पाएर बाहिर ल्याउन नरनदेखिको बल लाउनै पर्दैन, तर उनको र मेरो बाटो अलग भएको धेरै भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिन होला र। तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे र हाम्रो विवाद भएको वर्षहरू त बढे, तर सम्बन्ध कहिल्यै पनि अगाडि बढेन।
ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा कानुन व्यवसायीहरूको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नै श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाफ दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको म्यासेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्रै बताएर अतीतका कथा कहाँ पुरा हुन्छन् र? अनेकौं घटनाबीच 24 वर्ष बितेका हुन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाहवाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परे र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौंसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि चाहन्छु मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्ध्याउन लागिपर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन राखेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यतिमै मेरा कर्तुतहरू सकिँदैनन्, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुला गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजेथा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आइरहेको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रोहबरमा सम्बन्ध विच्छेद गरेर परिवार अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौंसम्म एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अगाडि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि अन्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँछु। सदाझैँ उही जोस उही उमङ्गका साथ आउँछु। श्रीमान, म जिउँदैछु। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आफ्नो व्यक्तिगत सम्बन्धमा रवि लामिछानेले लेखेको स्ट्याटस तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, चर्चित सञ्चारकर्मी रवि लामिछानेले पत्नी ईशासँग करिब 25 वर्ष लामो वैवाहिक सम्बन्ध टुङ्ग्याएको स्ट्याटस मार्फत नै जानकारी दिएका छन्। ईशासँग रविले केही दिन अघि मात्रै डिभोर्स गरेका थिए। रवि र ईशाका दुई छोरी रहेको पनि उनले फेसबुक स्ट्याटसमा बताएका छन्। दुवै छोरीको जिम्मेवारी रवि आफूले लिएको फेसबुक स्ट्याटसबाट स्पष्ट हुन्छ। रविसँग डिभोर्सपछि ईशा एक हप्ता अगाडि अमेरिका फर्किसकेकी छिन्। रविले श्रीमतीसँग डिभोर्सको कारण भने खुलाउन चाहेका छैनन्। लामो समयदेखि अमेरिकामा बस्दै आएकी श्रीमतीसँग आफ्नो सम्बन्ध बिग्रिएको बताउने रविले विदेशमै रहँदा एक विदेशी महिलासँग आफू सम्बन्धमा रहेको पनि स्वीकार गरेका छन् र उनले यति मात्रै स्वीकार गरेका छैनन्, त्यहाँबाट एकजना सन्तानको जन्म भएको पनि स्वीकारेका छन्। उनी स्ट्याटसमा भन्छन्, तर उनको र मेरो बाटो अलग भएको धेरै भइसकेको छ। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख मिलेको हुँदैन रहेछ। रविले आफ्नो असफल वैवाहिक सम्बन्धको बारेमा लामो फेसबुक स्ट्याटस लेख्दै यस्तो भनेका छन्। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिनँ होला, तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे। रविले ईशासँग डिभोर्स गर्दा आफ्नो सबै सम्पत्ति सुम्पेको पनि दावी गरेका छन् र उनलाई अदालतमा सोधिएको प्रश्नमा पनि उनले भनेका छन्, श्रीमान म जिउँदैछु।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो सामग्री तपाईहरूमाझ हामीले प्रस्तुत गर्यौं। आजको यो विशेष भिडियो सामग्रीमा पत्रकार रवि लामिछानेले आफ्नो व्यक्तिगत जीवनमा देखा परेका पछिल्ला उतार चढावहरू अब अन्त्य भएको र यस विषयमा आफूले अब कहिल्यै पनि छलफल नगर्ने, बहस नचलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनको यो फेसबुक स्ट्याटस र उनको जीवनमा देखिएको पछिल्लो यो उतार चढावका बारेमा तपाईको केही जिज्ञासा, प्रतिक्रिया, सुझाव, सल्लाह छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यसको लागि तलको कमेन्ट बक्समा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया लेख्नुहोला। अरू सामग्रीको लागि भने हाम्रो युटुब च्यानल अनलाइन टिभी नेपाल सब्स्क्राइब गर्नुहोला। हस्, नमस्कार।